Everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ एकदम धेरै लङ टाइमपछि चाहिँ आज चाहिँ भिडियो लिएर आइरहेको छु होइन। आज चाहिँ म फेरि पनि मामा घर आएको छु। मामा घर आएर चाहिँ आज हाम्रो भाउजूको चाहिँ बेबी सावर प्रोग्राम छ, त्यसको लागि चाहिँ म आएको छु। अनि यहाँ चाहिँ माइजूले, म चाहिँ भर्खरै उठेर मुखसुख धोएर आएँ। अनि त्यसपछि यहाँ चाहिँ माइजूले यहाँ आलु बसालिरहनु भएको रहेछ। यहाँ यसरी चुलोमा यसरी बसालिरहनु भएको छ माइजूले चाहिँ। ग्यासको चाहिँ अलिक कमी भएको भएर आजकल अब ग्यास अलिक सर्टेज छ नि त, त्यही भएर चाहिँ माइजूले चाहिँ यहाँ आलु बसालिरहनु भएको रहेछ। हाम्रो भागमा चाहिँ मासु पकाउने र आलु पकाउने परेको छ। अब हामी चाहिँ एकछिनमा पकाउन थाल्छौँ। आज चाहिँ मौसम पनि एकदम राम्रो भइरहेछ यतातिर चाहिँ होइन। पुरै यो हुस्सु लाएर कस्तो राम्रो देखिरहेछ यतातिरको मौसम चाहिँ, कस्तो राम्रो हुन्छ क्या हाम्रो घरतिरको भन्दा। हाम्रो घरतिर चाहिँ एकदमै धेरै त्यो भट्टाहरूले गर्दाखेरि चाहिँ धुलै धुवै धुवाँ भएर चाहिँ त्यति राम्रो हुँदैन, अलिकति पोल्युसनवाला हुन्छ। अहिले चाहिँ यहाँ चाहिँ एकदमै राम्रो छ क्या, इन्भाइरोमेन्ट चाहिँ यहाँको एकदम राम्रो छ बस्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो छ। चराहरू कराइरहेको छ, सुन्न सक्नुहुन्छ हजुरहरूले कस्तो मजाले। गाइज अब चाहिँ म चाहिँ तातो पानी खान गइरहेको छु होइन। माइजूले चाहिँ यहाँ, म तातो पानी खाने बानी त थिएन, पहिला पहिला त खान्थेँ, अहिले चाहिँ एकदम धेरै बानी हटिसकेको थियो। खान चाहिँ पर्ने हो खासमा होइन, बिहान बिहानै तातो पानी खानु चाहिँ एकदमै राम्रो हो हेल्थको लागि। तर म चाहिँ खाने थिइनँ। यहाँ चाहिँ मिल्क टी बिहान बिहानै मिल्क टी बनेको भएर माइजूले बनाएर राखिरहनु भएको भएर चाहिँ मैले चाहिँ तातो पानी खाँदैछु। फेरि सिधै मिल्क टी त खान भएन नि त, फेरि ग्यास्ट्रिक हुन्छ, त्यही भएर चाहिँ म चाहिँ तातो पानी खाँदैछु। मेरो दिनको सुरुवात तातो पानीबाट। तातो भएछ। अब एकछिनपछि चाहिँ म मिल्क टी खान्छु, अनि त्यसपछि त्यहाँ माइजूले सेल पनि राखिदिनु भएको रहेछ, सेल पनि खान्छु। ए चिया चाहिँ बसालिरहेको थिएँ मैले साँच्ची, हुने बेला भइसक्छ म खान्छु। आयो चिया र सेल आयो। अब यो तातो पानी खाइसकेर चाहिँ म सेल र चिया खानेवाला छु, मिल्क टी र सेल एकछिनपछि खान्छु। यो चाहिँ मलाई चाहिँ अलिक सेलाएको चाहिन्छ चियाहरू चाहिँ, अलिकति धेरै तातो तातो चाहिँ खान सक्दिनँ, त्यही भएर सेलाइराखोस् भनेर चाहिँ मैले यहाँ राखिदिएँ। यो चाहिँ हाम्रो ब्रुनो हो होइन। पुष्पे तैँले हेरिराखेको छेस् भने चाहिँ यसले चाहिँ तँलाई धेरै मिस गरिरहेछ अरे होइन। त्यही भएर हेर्न कस्तो अनुहार लगाइरह यसले चाहिँ। ब्रुनो काले ल ल आमा रोइ पो राख त, साँच्चीकै मिस गरेको जस्तो छ। ल हेर, ल हेर्न सक्छस् तैँले कति मिस गरिरहेछ तँलाई भनेर। रोएको हो कि के अरे हो? उठ्यो ल, अहिले चाहिँ उठ्यो, नत्र त उठ्दै उठेको थिएन। ल ल आइज आइज। अबि डर लाग्यो मलाई, डर लाग्यो, घुर्न थाल्यो। घुर्न थालिसकेपछि चाहिँ मलाई एकदमै धेरै डर लाग्छ, ऊ टोक्छ भनेर।
हेलो।
स्वागत छ तिमीलाई मेरो भ्लगमा। हस् धन्यवाद भन न।
हजुर, धन्यवाद।
सिकाउनु परेछ यार। हामी चाहिँ होइन फेरि पसल गएर आयौँ। पसल गएर आएर चाहिँ यो chart paper, ग्लिटर पेपर लिएर आयौँ, ग्लु लिएर आयौँ।
glitter paper र चार्ट पेपर अनि ग्लु पनि।
अनि त्यसपछि अब हामी चाहिँ के गर्न लागेको छौँ भने त्यो शुभ दही चुरा लेखेर गर्छ नि, त्यो डेकोरेट गर्ने ठाउँमा राख्छ नि, त्यस्तो बनाउन खोजिरहेछौँ र बनाउन चाहिँ खोजिरहेछौँ। अब तर कस्तो हुन्छ चाहिँ थाहा छैन, बनाउन आउँछ कि आउँदैन। अब हामी दुईजनालाई आइडिया छैन कसरी बनाउने के गर्ने भनेर। अब भयो भने हामी बनाउँछौँ, हजुरहरूलाई देखाउँछौँ। अब भएन भने चाहिँ त्यो लामोवाला हुन्छ नि, के भन्छ त्यो भन्न आउँदैन। हेर्नु गाइस, हामीलाई त्यस्तो केही पनि थाहा छैन।
बाबाको लागि तोरण जस्तै भनेर भन्दै थिएँ।
तोरण जस्तो हुन्छ नि ह्याप्पी बेबी सावर भनेवाला, त्यही राख्छौँ। तर त्योभन्दा चाहिँ यस्तो चाहिँ राम्रो होला कि भन्ने हिसाबले चाहिँ हामीले यो बनाउन खोजेको हौँ। अब हुन चाहिँ कस्तो हुन्छ थाहा छैन है। ल यही छ, हुने हो कि थाहा छैन होइन।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ अब।
अब हामी एकछिनमा बनाउने बेलामा देखाउँछौँ है त हजुरहरूलाई।
बाई।
हामी चाहिँ बेलुन फुक्न लागिरहेछौँ गाइज होइन।
त्यो पोल भरेर के भने ल्याऊ अर्को।
यहाँ मम्मी नि हुनुहुन्छ।
सिद्धो दिदी बेलुन त।
टन्नै फुकिसक्यौँ हामीले चाहिँ यहाँ।
यता धेरै छ।
पुरा कति फुकिसकेँ मैले त फुकिया।
हेर यहाँ, हेर न, यहाँ के गरे कि के गरे ल।
कमेडियन हुन्छ दिदी चाहिँ होइन।
तर भिडियो अन गरिसकेपछि चाहिँ कमेडियन हुनुहुन्न होइन उहाँजी चाहिँ।
हुनु पर्यो भने त यही भिडियो बनाउँदो बेला त होइन, अरू बेला त आज हात भारी हुन्छ, यत्र यत्र बेलुन यत्र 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 यत्र।
ल हेर न, मेरो अरू अनुहारै छोप्दिएर के गरे यस्तो यो। हामी चाहिँ यहाँको टन्नै खिचिसक्यौँ रे, टन्नै फुलाइसक्यौँ होइन।
एउटा चाहिँ के हो
अब यो झुन्ड्याउनु कसरी हान्ने, कहाँ
एउटा भएन होस् अब
यहाँ मिलाइहाल्छ नि।
झुन्ड्याउनु?
त्यो अहिले गर्छौँ हामी।
उता अहिले गर्नु।
यो चाहिँ फुटाएर चाहिँ गाइस यति धेरै बेलुन फुकेर
यत्र साना नि छ फेरि ठुला मात्रै हो र यी। ल साना ठुला मिसाइ मिसाइ
यो पनि छ है। लभवाला भनेर यो
ओ लभ वाला, किनभने यहाँ लभ लभ छ, लभै हो।
फुटाउन चाहिँ आउँदैन, कसरी फुटाउने हो यो?
यसरी फुटाउनु पर्छ नि।
ए तरिका के गरे होला त, मेरो भिडियो के भन्छ हाइज्याक गर्ने भइसक्यो यहाँ
झ्याम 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 झ्याम।
दिदीको टिकटक पनि हेरिदिनु होला गाइजहरू, खतरा खतरा हाल्नुहुन्छ दिदीले।
गाइजहरू।
म त ढिँडो खाएको नि हाल्छु, सबै थरी हाल्छु।
यहाँ बेलुन चाहिँ
यत्रो धेरै बेलुन अहिले फुट्छ यस्तो गऱ्यो भने।
अहिले फुट्ला नि।
हामी चाहिँ अब त्यो दही चुराको लेखावाला बनाउँछौँ है। पहिला बेलुन बनाएर चाहिँ राख्ने हो कि दिदी, फेरि सब फुट्छ।
बनाएर के धागोमा गरेर ल। अब हामी चाहिँ त्यो
हुन्छ, हामी चाहिँ अब दागो गर्छौँ।
खाता बनाएको छुइनँ मैले खाता।
हाम्रो चाहिँ यहाँ डेकोरेसन हुँदैछ गाइजहरू।
आयो आयो गाइस।
यहाँ चाहिँ खाता लिएर आउनु भएको होइन, खाता चाहिँ होइन रे गाइस, फेरि खाता हो रे खाता। हाम्रो चाहिँ यहाँ डेकोरेसन हुँदैछ है, यतिको चाहिँ हामीले बनाइरहेछौँ। यहाँ भाउजू चाहिँ बनाउँदै हुनुहुन्छ, मिलेन लेभल टिपेर भन्दै।
मिलेन यो पनि ए टाँसिन्छ होइन, केबाट के गरेर
यसरी माथि
ऊ त्यो धागोले बाँधेर गमले टाँस नानी हो यसरी।
हाम्रो चाहिँ यस्तो हुँदैछ,
होस् अब छोडिदिनु।
खैले त
कस्तो भइरहेछ त। ल अब कान्छी हजुरआमा जानु लाग्नु भयो है, अब केही होला जस्तो छ। ल अब केही होला जस्तो छ।
ए त्यो र ऊ चाहिँ किन यहाँ राखिहाले पहिले?
माइली
तपाईँको भाउजूको काम हो त्यो चाहिँ।
हजुरआमा त सुत्ने काम
माइली हजुरआमा चाहिँ खुट्टा पसारेर सुतिरहनु भएछ है।
यसो उठ्याउ त, टेप त टेप कहाँ गयो?
सुत्ने काममा अन्त कहाँ काम साम गर्ने होइन, काम अराउने मात्रै कराउने र
ऊ
शुभ दही चुरा लेख्दै हुनुहुन्छ भाउजू चाहिँ यहाँ है। तर हामीलाई आइडिया भएन, धन्न भाउजू आउनु भएछ र सजिलो भयो हामीलाई, नत्र त हाम्रो बिजोक हुने रहेछ नि।
अरे बिजोगै हुन्छ।
यहाँ चाहिँ हुनेवाला बेबीको सिस्टर
हाई गाइस, यहाँ म बेलुन बनाउँदैछु।
खाइदिनु थाक्दैन तर है। म नि एउटा बनाउँदैछु यहाँ।
यी चाहिँ धेरै जान्ने, यी चाहिँ धेरै जान्ने मान्छे होइन।
म होइन, सबैको यस्तै गरी बनाउनुहोस् है गाइस, यो अहिले नयाँ
म होइन
कसैलाई कसैलाई यस्तो डेकोरेसन चाहिन्छ भने उहाँलाई सम्पर्क
स्टाइल हो। अर्जुन थापालाई सम्पर्क गर्नु होला।
सम्पर्क।
गर्नु होला। यी बनाएर बनाएको भने के चाहिँ गरे होला त।
खतरा बेलुन टाँस्दै यहीँ
ल
छोडिनु, अर्को फुट्छ अब एकछिन हामी गरौँ छोडिदिनु।
तपाईँ नचलाउनु अब ल, तपाईँको काम छैन, तपाईँले यस्तो तालले जागिर खाएर पाउनुहुन्न।
यत्रो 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 बनाइदिएर तिमीहरूले कामेर
ल्याउनु म काट्दै गर्छु।
ल बिहोस हुन्छ ल एकछिन।
ए यस्तो तालले तपाईँले जागिर खानु हुँदैन। हामीले यस्तो
म त सुतेर जाएर खान्छु भयो।
यो स्टाइलले बनाउनुहोस् हजुरहरू सबैजना है।
यो स्टाइल रे एन्टी लाइट बढेर जात्रै
अनि मलाई यहाँ छोरीहरूले गाली गर्नुभएछ, मलाई जागिर छैन हजुर, जागिर दिनुहोस् है यो डेकोरेसन गर्नलाई।
यता यो चाहिँ खुट्टा है, यो चाहिँ खुट्टा बनिसक्यो है। ए हुनेवाला बेबीको मामु यहाँ आउनु, यहाँ तपाईँको कान्छी हजुरआमाले के गर्दैछ म यहाँ गाली गर्नु एकचोटि हेर्नु है,
यहाँ हाम्रो बेलुन बेलुन
कत्रो बेलुन टाँस्दै खानु नि त।
के गरेको थियो सबै उकिआएर छ नि।
त्यो हो त उयो बेलुन भयो।
त्यो बेलुन देखेर मलाई हाँस उठिरहेको।
त्यो बेलुनमाथि
उयो बेलुन
हेर्नु यहाँ हामीले बल्ल बल्ल गरेको मेहनत पानीमा
अनि त्यो गर्दै आउनु भएछ।
बेलुनमाथि बेलुन झुन्ड्यायो भनेदेखि अर्को चाँडै बेविचार गर्नु पाइन्छ भने झुन्ड्याएको हामीले
भेट्यो।
होइन होइन, त्यो चाहिँ होइन होइन, अब यो गर्दा हुँदा भत्क्या हो होइन, बेलुन पनि आफै टाँस्यो मैले।
एउटा
बिहानदेखि लागेको छौँ हामी यसको लागि।
इज्जत गरिदिनु भयो यार
यहाँ हेर्न, यहाँ हेर यहाँ।
यो झिरो हाल्छु नि किन तिमीलाई देखाउनु पो त।
एकजना फेरि काम नपाएका फेरि हेर्नु न।
के म त क्लास लगाइदिन आउनु न एकजना को आउने दिदी, अन्जु दिदी आउनुहुन्छ, आउनु दिदी।
के
यो बिग्रेको काम बनाउनलाई चाहिँ झन् धेरै गाह्रो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु त
एकछिन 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 एकछिन, म चाहिँ बेबीको दिदी।
भनेर यो फुटाउनु पर्यो।
अहिले फुटाउनुपर्छ एकछिन।
यसरी हामी बनाउँछौँ ल। कडा परिश्रम गरेर चाहिँ यतिको रिजल्ट ल्याउन चाहिँ सफल भएका छौँ होइन।
दिदी बाबाले त यस्तो लिएर आउनु भएछ।
यस्तो भएको छ है हाम्रो चाहिँ यतिको भएको छ। ल कस्तो छ यो
सबैले खोल्नुपर्छ नि त्यो त।
गाइस? हाम्रो चाहिँ यहाँ सुरु भइसक्यो, सबैजना यहाँ डिस्कस गर्दै हुनुहुन्छ होइन।
त्यति त्यति दही खान पाउँदैनौ त।
अलिअलि हाल्नु न भाइ, कता कता दही हालेको त बिहानै।
यहाँ चाहिँ हुनुहुन्छ बेबीको बाबा र मामु।
यो सल कसको जुत्ताको हो?
यो भिडियो चाहिँ युट्युबमा आउँछ है, हेर्न सक्नुहुन्छ।
सल किन हाल्नु पर्यो फोटो खिच्नलाई?
भाउजू आइसक्नु भएछ।
भइहाल्छ नि।
यहाँ चाहिँ भाउजू आइसक्नु भयो। हेलो भनिदिनु।
मलाई त
हेलो हेलो
हेलो भनिदेऊ रे, हेलो।
हाम्रो चाहिँ यहाँ बेबी सावर प्रोग्राम भइरहेछ।
भएन।
यो त फेरि युट्युबमा आउने भ्लग हो नि त।
चम्चा चाहियो।
चम्चा यहीँ छ त।
मैले ल्याएछु त यहाँ यसो चाहिँ चम्चा।
ल राम्रो चन्द दिन्छु, राम्रो सुख चन्दको राम्रो दिन पाइयोस्, खुसी खुसी।
ल दोबाटामा लगेर राख्नुपर्छ अरे यो चाहिँ दशा गरा कटाउनको लागि होइन। शुभ साइत हुँदैछ होइन।
मान्छेले टिका लाउँदै
दसैँ दिएको नि फोटो खिच्नु पऱ्यो है गाइस यहाँ चाहिँ।
हेर्नु कति दियो भनेर।
ल ल ल कति जम्मा हुन्छ है आज पैसा? अहिले पछि गर्नुपर्छ है भाउजू।
दाइको पालो पहिला बस्नु न।
भाउजूले फेरि गरिदिनु
ल कुन चुज गर्ने है?
भएन हुन्छ।
एउटा औँलाले देखाउनु न।
दाइले के चुज गरेर नभन्ने ल।
ल ल ल ल ल औँलाले देखाउनु ल।
ल दिदीको पालो ल। ल ल त्यो औँलाले एउटा देखाउनु न। छाम्दा नि हुन्छ।
ल ल ल ल ल कङ्ग्रेचुलेसन। क्या रमाइलो। ह्याप्पी बेबी सावर।
सबै खान भयो छोरो खान्कीभरि पस्छ फेरि। नगर भयो।
हामी पनि
अब भाउजू।
अनि बसिन्छ कि त्यही
ल ल ल ल लभ झऱ्यो है, लभ झऱ्यो, लभ। अब अर्को लभ झऱ्यो। यति हुँदो रहेछ अरे ल, यहाँ हेर्नु, यहाँ यति हुँदो रहेछ भन्नु आउनुभएछ बेबीको हजुरआमा। हेलो भनिदिनु ल।
यति हुँदो रहेछ।
यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। दिदी ल यता हेर्नु।
हजुर। कान्छी फुपू दिदी।
ल यो
यता यता।
ल भयो।
ल फोटो सेसन सक्यो अहिलेको लागि।
ल
जे भने मान्छ।
त्यो हो त भने बेबी बेहुली त भन्दै आउनुभयो होइन, बेहुलो चाहिँ भन्नुभयो।
ल भयो।
भयो होला अब।
ल भयो भयो।
ल भाउजूहरूले बिहेमा यसरी फोटो खिच्नु पाउनु भएको थिएन होला होइन?
फोटो खिच्न पाउनु बिहेमा है धुलो र उसले उडाएर।
ल आज रहर पुरा गर्नु। क्या क्या होता है है?
नेपालमा? क्या क्या होता
नेपालमा क्या क्या होता है?
छोराले लात्ती हाल्ने लानु भयो त्यसो भए।
छिटो गरिदिनु। वाउ, ल कङ्ग्रेचुलेसन।
ताली।
म त दिले
कहाँ पुगिन् माइली? ए माइली आमा, ए माइली आमा, आऊ आऊ आऊ। हामी म त अहिले लास्टमा खान्छु, अहिले होस् यहाँ म बिजी छु। ल कान्छी आमा छिटो यता जानु।
के खानेले ध्यान दिएर खाऊ है, अघि त्यो बङ्गो पर्दाखेरि सबै परेको छ है। धन्दा तरकारीहरू लग्यो।
होला होइन, बिगार्दिने मान्छे। उसले टाँस्नु युटिलाइज गरेर म लाउँथेँ। जुत्ता कस्तो छ?
एकदम नमिठो।
म जुत्ता खान्छु जुत्ता खान्छु भने नि त अघिदेखि।
खान्छु त भने यत्रो मोटो।
एउटा एउटा उठेर लिने हो खासको त अझै बसेर होइन। रमला दिदी उठेर लिने हो बसेर होइन।
सक्नै पर्यो नि।
उठेर लिने साइडमा राखिदिने हो क्या।
यता फोटो सेसन, यता चाहिँ दर्शकबिनहरू है, यता चाहिँ दर्शकबिनहरू।
पासपोर्ट साइजको फोटो।
ल फोटो खिच्दाखेरि हेर्ने दर्शकबिनहरू है उहाँहरू चाहिँ।
हेलो दर्शकहरू।
बेबी बमलाई पनि किस गरेको।
गर्ने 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 गर्ने। एक फेरा त हो नि हौ। ल।
यस्तो गरेर अनि बेबी बमलाई
ल ल ल।
ल भयो भयो।
ऊ त्यहाँबाट मान्छेहरू नि हेर्नु।
ह्याप्पी बेबी सावर। हामी चाहिँ कार्की फ्यामिली। ए चिताउनु न सबैजना। ल यत्रो फ्यामिली हुँदा हुँदै नि भाउजू कतिवटा पाएको हो यो, के गरे यस्तो यो?
अब चाहिँ रोक्नु पर्यो। सङ्गिनी स्वीटी।
के भन्दै हुनुहुन्छ यो भाउजू? बेबी सावरकै दिनमा है।
ल ल होस् सोच्नु।
अब पोहोर नि पाएँ, यो पालि पनि पाएँ यार, के गर्नु लाग्यो यस्तो यो?
बेबी सावर फाइनली सिद्धियो।
सिद्धियो। कस्तो लाग्यो?
रमाइलो भयो होइन, रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। नयाँ मान्छेको आगमनमा छिट्टै आओस् भनेर सोचिरहेछौँ होइन।
भोलि नै आओस् अझ।
भोलि नै आओस् रे। ल आजको हाम्रो बेबी सावर त्यस्तै भयो। अब हामी खाजा खान्छौँ, अब खाजा खान्छौँ है त गाइज।
रमिला।
ल गाइज, आजको भिडियो चाहिँ यहीँसम्म भयो। हामी चाहिँ एकदम धेरै पानी परेको भएर चाहिँ ड्रेस चेन्ज गऱ्यौँ। राम्रो पानी परेको भएर चाहिँ राम्रोसँग भिडियो पनि बनाउनु पाइएन। भाउजूहरूको अलिअलि एक दुईवटा फोटोसुट मात्रै गऱ्यौँ। भिडियोहरू पनि त्यति राम्रो भएन, पानी परेर बत्ती सत्ती सबै गयो, त्यही भएर त्यति राम्रो भएन। जाडो भएर चाहिँ हामीले लुगासुगा चेन्ज गरेर आइसक्यौँ। आजको भिडियो यहीँसम्म। See you next video. Bye.